उपरोक्त सम्बन्धमा स्वतन्त्र विद्यार्थी युनियन परिषद नेपालको 2081 1 महिना 15 गतेको विज्ञप्ति अनुसार परिषदको केन्द्रीय अधिवेशनको मिति 2081 2 महिना 26 गते तोकिएको र सोही निर्णय बमोजिम आवश्यक सम्पूर्ण तयारीहरू भइरहेको अवस्थामा सङ्गठनको नाममा व्यक्तिगत र स्वेच्छाकारी ढङ्गले कोही कसैलाई पदको दुरुपयोग गरी स्ववियु परिषद नेपालको चिठी वा जिम्मेवारी हस्तान्तरण गरिएको कार्यप्रति स्ववियु परिषद नेपाल केन्द्रीय समिति घोर भर्त्सना गर्दछ। सङ्गठनभित्र भएका यस्ता अमर्यादित अवैधानिक गतिविधिले पार्टीमा नै प्रश्न चिन्ह खडा हुने अवस्था रहेको र आम विद्यार्थी नेता कार्यकर्ताहरूमा निराशाजनक भ्रमको सन्देश प्रवाह हुने भएकाले यस्ता अवैधानिक गतिविधिहरूलाई अविलम्ब सच्याई सङ्गठनको हकहितमा लागि पर्न सम्पूर्ण नेतृत्वगणहरूलाई अनुरोध गर्दै हरेक तह र तब्काको नेतृत्व चयन प्रक्रिया अधिवेशनबाट मात्रै सम्भव र न्यायोचित हुने भएकाले परिषदको केन्द्रीय नेतृत्व पनि अधिवेशनबाट मात्र आउन सम्भव रहेकाले 2081 1 महिना 25 गतेको पत्राचार र निर्णय अनुसार नै केन्द्रीय अधिवेशन हुने बेहोरा जानकारीका लागि अनुरोध गरिन्छ।
धेरै लामो कुरा म नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्षका विरुद्धमा बोल्न चाहन्न, किन भन्दाखेरि उहाँलाई एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले 3 महिनाभित्र अधिवेशन गरिसक्नुपर्ने भनेर चिठी दिएको एउटा व्यक्तिले आज 3.5 वर्ष बितिसक्दा पनि न एउटा क्याम्पसमा विधिवत रूपमा अधिवेशन गर्न सकेको छ, न एउटा भ्याली बाहिरका कुनै पनि जिल्लामा सर्वसम्मत हिसाबले उहाँले मिलाएर चिठी दिन सक्नुभएको छ। सोभि परिषद त अलगको कुरा हो। म यहाँ उपस्थित हुनुभएका तमाम नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य साथीहरू र यहाँ आज हाम्रो समर्थनमा विमति राख्ने नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य साथीहरूलाई म क्वेसन गर्न चाहन्छु के हिजो नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा एक्लै भएर सोभि चुनावमा टिकट बाँडेको भरमा तपाईँहरूले आज सोभिलाई नस्वीकारेको हो भने त्यो कुरा अहिले 740 लगभग उपस्थित केन्द्रीय सदस्य साथीहरूले सोभिलाई भनिदिनु पर्यो। कि त हामीलाई दुजाङ शेर्पासँग डर लाग्यो, हामीले यो विषयमा बोल्न सकेनौँ भनेर बाँकी रहेका केन्द्रीय सदस्य साथीहरूले त्यसको हिसाब किताब र जवाफ अघि नवीनले भनेको जस्तो आउँदो महाधिवेशनमा हुनेछ।
स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव नगरिकन, अधिवेशन नगरिकन नितान्त केन्द्रीय अध्यक्षज्यूले आफू निकटको एकजना सभापतिलाई चिठी हस्तान्तरण गर्नुभएको छ। यसको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण सभापतिहरूले यसमा विमति जनाएका छौँ। हामीले सम्पूर्ण साथीभाइहरूको हस्ताक्षर पनि सङ्कलन गरेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी अधिवेशनमा जान चाहन्छौँ। त्यसैको लागि हामीले यहाँ भ्यालीमा भएका सम्पूर्ण सभापतिहरूले यसमा क्याम्पेन गरेर सम्पूर्ण देशभरिका सोभि सभापतिहरूले हामी कुनै पनि हालतमा अधिवेशन गर्न तयार छौँ, हामी भोट हाल्नको लागि तयार छौँ, हामी चुनावमा उठ्नको लागि तयार छौँ, हामी यो कुरामा केन्द्रीय कार्य समितिलाई सहयोग गर्न तयार छौँ भनिराख्दाखेरि पनि उहाँले आफू निकटका सोभि सभापतिलाई एउटा जुन किसिमले एउटा अवैधानिक ढङ्गले चिठी हस्तान्तरण गर्नुभयो, त्यसमा हाम्रो घोर आपत्ति छ। र त्यसैको निम्ति आज यो प्रेस विज्ञप्ति, प्रेस मिट हामीले यहाँ प्रेस मिट आयोजना गरेका हौँ र त्यसका लागि सम्पूर्ण सभापतिहरूको आपत्ति छ। हामी लोकतान्त्रिक पद्धतिबाट बनेको पार्टी नेपाली काङ्ग्रेस, त्यसैको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ, हामी पूर्ण रूपमा अधिवेशनमा जान तयार छौँ।
नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्षज्यूले आज गलत निर्णय गर्नुभएको छ। स्वतन्त्र विद्यार्थी युनियन आफैमा निर्वाचित संस्था हो। त्यस अन्तर्गत आफैमा निर्वाचित संस्थाले त्यो मनोनयन गर्ने या निर्वाचन मार्फत ल्याउने सोभि परिषद पनि निर्वाचित हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज सोभिका देशैभरिका 132 भन्दा बाट 80-90वटा सोभिका सभापतिज्यूहरूले, सोभिका सम्पूर्ण साथीहरूले स्वतन्त्र विद्यार्थी युनियन आफै निर्वाचित संस्था भइरहँदा सोभि परिषद पनि निर्वाचित हुनुपर्छ। निर्वाचन प्रक्रिया लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो, अधिवेशन हो। अझ नेपाली काङ्ग्रेस त आफैमा अधिवेशन र निर्वाचनलाई विश्वास गर्ने पार्टी हो। त्यसको भातृ संस्थाले पनि नियमित अधिवेशन, आवधिक अधिवेशनलाई सबैभन्दा बढी विश्वास गर्छ। आज मैले अघि पनि भने देशको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सबै क्षेत्रको नेतृत्व गर्न सक्ने क्याम्पसका सोभि सभापतिहरू यहाँ हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ हामी लोकतान्त्रिक प्रक्रियालाई मान्छौँ। स्वतन्त्र विद्यार्थी युनियनका देशैभरिका सभापतिलाई बोलाएर, पदाधिकारीलाई बोलाएर, प्रतिनिधिलाई बोलाएर सोभि परिषदको निर्वाचन गर्नुहोस्। निर्वाचन जित्ने साथीलाई हामी सोभि परिषदको अध्यक्ष मान्न तयार छौँ। तर कसैको चिट्ठा त्यो खल्तीमा लभ लेटर दिएर हामी अब कसैलाई पनि सोभि परिषदको अध्यक्ष मान्दैनौँ। त्यो किमार्थ स्वीकार्य हुँदैन। त्यसको हामी खेद प्रकट गर्न चाहन्छौँ यहाँ भनेर हामीले भनेका छौँ। यही विषयमा हाम्रो प्रेस विज्ञप्ति हो।
विगत 14 वर्षदेखि नभइरहेको अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घ पहिलो भएर आइरहँदाखेरि स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव गराउन नसक्नु नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कमिटीको एक किसिमको कमजोरी देख्न सकिन्छ र कमजोरी हुँदै गर्दा उहाँले सरसल्लाह गरेर अथवा विधि विधान सम्मत गर्नुपर्ने सोभि सभापतिहरूको माग हुँदै गर्दाखेरि आफू नजिकको वा आफूलाई पाएक पर्ने सभापतिलाई हस्ताक्षर गरेर चिठी दिँदैमा यो किसिमको जुन प्रवृत्तिको चाहिँ उहाँ अघि बढिरहनु भएको छ, यसको घोर भर्त्सना गर्न चाहन्छौँ र हामीले केही साथीहरूको असहमति रहेको जनाउँदै करिब 80 क्याम्पसका देशभरिबाट निर्वाचित 80 क्याम्पसका सोभि सभापतिहरूले पनि हस्ताक्षर गरिसक्नु भएको छ र यो हस्ताक्षर गरिरहँदाखेरि केन्द्रीय अध्यक्षज्यूले साथीहरूलाई विभिन्न प्रलोभन देखाउने, हस्ताक्षर नगर भन्ने खालका प्रवृत्ति हामीमा जानकारीमा आएको छ। त्यस्ता प्रवृत्ति पनि उहाँलाई रोक्न म यहीँबाट जोरदार माग गर्दछु र आगामी कार्यक्रममा आगामी दिनमा तत्काल यो जुन उहाँले गर्नुभएको गलत कदम छ त्यसमा नरोकेको खण्डमा हामी थप सङ्घर्षका कार्यक्रम अगाडि बढाउने जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सबिन रेग्मी सभापति त्रिभुवन आदर्श बहुमुखी क्याम्पस स्याङ्जा, जनक राई सभापति वरुण बहुमुखी क्याम्पस, रणबहादुर बोहरा सभापति महालक्ष्मी क्याम्पस ललितपुर। यी सम्पूर्ण सोभि सभापतिहरूले चाहिँ हाम्रो यस सोभि परिषद नेपालको चुनाव चाहिँ अधिवेशन मार्फत हुनुपर्छ भनेर हामीसँग एकबद्धता जनाउनु भएको छ। आज म तपाईँहरू सम्पूर्णलाई यहीँबाट के कुरा क्लियर गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव हाम्रो स्वतन्त्र विद्यार्थी युनियन 2079 चैत्र 5 गते सम्पन्न भएपछि तपाईँको समयमै अधिवेशन गर्नुपर्ने पुरा नगरिकन 14 महिनासम्म लामो समयसम्म आउँदाखेरि एउटा नेतृत्वपनको एउटा अल्छीपन, एउटा कमजोरी र लाचारीपन भन्ने बुझिन्छ। आज विभिन्न मित्र सङ्गठनका अन्य सोभिद्वारा, क्रान्तिकारीद्वारा उनीहरूले सोभि परिषद गठन गरेर पनि एउटा प्रशिक्षण दिइसकेको छ। आज हाम्रो नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित सम्पूर्ण सोभि सभापतिहरूलाई आजसम्म 1 वर्ष 2 महिना हुँदासम्म एउटा विद्यार्थी नेपाल विद्यार्थी सङ्गठनले एउटा प्रशिक्षण कार्यक्रम दिन सकेको छैन, सम्पूर्णलाई भेला गर्न सकेको छैन र त्यसको बावजुद पनि 14 महिनापछि, त्यसको बावजुद पनि त तपाईँको 14 महिनापछि चाहिँ एउटा अमुक व्यक्तिलाई, आफ्नो निकट व्यक्तिलाई टिकट दिँदा, चिठी लेखेर दिइदिँदाखेरि एउटा सङ्गठनको मर्म सिद्धान्तभन्दा बाहिर गएर दिएको यस चिठी हामी सम्पूर्ण सोभि सभापतिहरूलाई मान्य हुने छैन।